जिन्दगी मिठो होस् या नहोस्, तर पनि कतिवटा पलहरू हामीले मनभित्र सजाएर राख्यौँ भने नि आउने दिनहरूमा यही दिनहरूलाई नै सम्झेर हाम्रो मिठो पल बन्नेछ। सायद मिठो जिन्दगी पो काट्यौँ कि जस्तो लाग्नेछ। आज जति पनि यत्रो टाढोबाट हामी यो एउटा होमस्टेमा आएर बसेका छौँ नि, यो आएर रमाएको मात्र होइन, यसमा हाम्रो कति मिठा मिठा पलहरू बाँटिएको छ, एकअर्कामा दुईटा जेनेरेसनको कुराहरू बाँटिएको छ। यो एउटा पलको कथा हो, यो एउटा सम्बन्धको कथा हो। कालिम्पोङ जिल्लाको दलगाउँ स्थित मेचेलिङमा होमस्टेमा पुग्न अघि हाम्रो कथा यहाँबाट सुरु हुन्छ। दसैँको छेका पारेर हाम्रा साम्पाङ गाउँ जुमका जेनजी ग्रुपहरूले एउटा भलिबल टुर्नामेन्ट आयोजना गरे। यस टुर्नामेन्टको फाइनल पनि उही साम्पाङ गाउँले जिते। यही सन्दर्भमा जम्मा भएका रुपैयाँलाई एउटा यादगार बनाउने र अझ सम्बन्ध बलियो बनाउने सोचले एउटा टुर प्लान गरियो। यसमा जेनजी मात्र नभएर अभिभावकहरू पनि जोडिए। अब हाम्रो यात्रा कालिम्पोङ जिल्ला अन्तर्गत दलगाउँको निम्ति सुरु हुन्छ।
ल ल ल ल, जेनजी ग्रुपहरूलाई एकदम रमाइलो छ है।
आज चाहिँ रमाइलो गर्नु छ एकदम।
जाने ठाउँ चाहिँ कहाँ थाहा छ? डुवर्सपट्टि अरे।
नो डेस्टिनेसन पुगिन्छ, जहाँ पुगिन्छ। हाम्रो यहाँनिर पापालाई पनि भेट्यौँ। पापा यता। अब जेनजीको त पापा हो नि त, पापाको
आयो। ल, आजको शुभ दिनमा यहाँनिर ठक्क हामी जोरथाङ आइपुग्दाखेरि हाम्रो सिएम साहब पनि ठक्कै माथिबाट आउनु हुँदो रहेछ र हामी एक नमस्ते चाहिँ ठोकिदिउँ भन्ने हाम्रो विचारले चाहिँ हामी यहाँ बसिरहेका छौँ हाम्रो ग्रुपहरू। र त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ सुरु गर्नेछौँ यात्रा है त। ल, हाम्रो सिएम साहब आउनुभयो है। सिएम साहबलाई हामीले नमस्ते पनि गरिपठायौँ र एकदम स्पिडमा हुनुहुन्थ्यो उहाँ, देन्ताम जानु हुँदै रहेछ। र अब हामी पनि हाम्रो बाटोतिर अब लाग्दैछौँ।
6वटा गाडी जम्मा 32 जना हामी प्रस्थान हुँदैछौँ। आजको यो यात्रा एउटा यात्रा मात्र होइन, यो एउटा यादगार क्षण हुनेछ सबैलाई। दुई जेनेरेसन बिचको सम्बन्धको कथा बनिनेछ। यही मार्ग हुँदै हाम्रो पिँढीलाई देखाउने एउटा कथा बन्नेछ। केही मिठा त केही रमाइला गफहरू हुँदै नयाँ बाटोहरू हेर्दै हामी दलगाउँ आइपुग्यौँ।
हामी यहाँ आइपुग्दाखेरि यहाँनिर अब लगभग सायद दुईहरू बज्यो होला अहिले जस्तो लाग्यो है। ए एक पनि बजेको छैन रहेछ। 12, 12:30 हुन लागेछ। र अब म अलिकति यहाँको के रहेछ कस्तो छ अलिकति देखाउने कोसिस गरिहेर्छु है त। र यहाँ मसँग हुनुहुन्छ हाम्रो सुसक भाइ हुनुहुन्छ है। अब हामी दुईजना गफ गर्दै गर्दै यो चाहिँ एउटा टावर यहाँनिर चाहिँ अलिकति भ्यू पोइन्ट राखेको रहेछ यहाँ टावर। यहाँबाट हामी बाहिर फुत्तै निस्किँदैछौँ र यहाँबाट अलिकति पार्क बनाइएको रहेछ। तर पार्क अब त्यस्तो डरलाग्दो सोचेको जस्तो होइन, त्यस्तो अरूले भने जस्तो खतरा डरलाग्दो होइन।
अलिक यसलाई रिनोभेट
रिनोभेट चाहिँ भएको छैन रहेछ, भएको छैन।
गर्नुपर्ने
तर रिनोभेट गऱ्यो भने चाहिँ एकदमै राम्रो छ है। यसको वरिपरिको हावभावहरू, यसको भ्यूहरू हेर्दाखेरि अझै अब यहाँबाट परबाट म एउटा चिज देखाउँदैछु, त्यहाँबाट अर्को ठाउँहरू देख्छ।
प्लेस चाहिँ राम्रो हो, तर अलिकति यसलाई हेरचाह राम्रो
हेरचाह चाहिँ पुगेको छैन। त्यसले गर्दाखेरि अब मेन कुरो त त्यही हो, अब टुरिस्टहरू आउँदैन होला, भिजिटरहरू आउँदैन होला। त्यसले गर्दाखेरि अब यो मेन्टेनेन्सको लागि त मेन कुरो त इन्कम चाहियो।
इन्कमको लागि टुरिस्ट आउनु पऱ्यो होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर टुरिस्टहरू आयो भने चाहिँ राम्रो हुन्छ। जस्तै यो भित्रपट्टि पनि अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो भित्र मजाको पार्कै रहेछ, एकदम चिसो शीतल परेको पार्क। अझै खतरा चिज चाहिँ के छ भन्दा यहाँदेखि जस्ट हाम्रो लेफ्टपट्टि तल्लोपट्टिबाट सिधा उतापट्टि हेऱ्यो भने चाहिँ हामीले चाहिँ अर्को देश देख्दो रहेछौँ, हामीले भुटान देख्दो रहेछौँ। जस्ट यहाँबाट हामीले देखिने पल्लो गाउँ जस्तो देखिरहेको छौँ। यहाँबाट चाहिँ यो चाहिँ अर्कै देश हो, यो पल्लोपट्टि चाहिँ भुटान रहेछ। सायद त्यो भुटान हो भने यो साइड पनि भुटानै होला कि या उसले काट्यो। यो साइड चाहिँ भुटान, सबै भुटान रहेछ, यहाँदेखि भुटान रहेछ, यहाँदेखि चाहिँ उता रहेछ। भनेपछि यहाँबाट आएर जयगाउँ चाहिँ यो साइड पर्छ होला। हामी जयगाउँ काटेरै आएको हो सर अहिले कि कस्तो हौ? जयगाउँ काटेन नि, हामी परबाट यस्तो घुम्यो है, घुमेर चाहिँ उकालो आयो। र जयगाउँ चाहिँ पल्लो साइड रहेछ र यहाँ हामी चाहिँ अब यता माथिल्लो साइड आएको छौँ। अब खास गरी त दलगाउँ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। र अलिकति यहाँ उतापट्टि जाउँ है त, हाम्रो यहाँ पल्लोपट्टि पनि ऊ पर पनि भ्यू पोइन्ट रहेको रहेछ। त्यहाँनिर हाम्रो सबै बिजी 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 भइरहेछ। यो चाहिँ डेलो डेलो टाइपको पनि रहेछ है हेर्दाखेरि चाहिँ। र सबै बिजी भइरहेछ त्यहाँनिर, किनकि यहाँको प्रोफेसनल प्रोफेसनल भिडियो बनाउनेहरू थुप्रो हुनुहुन्छ, गोप्रोहरू बोकेर आफ्नो आफ्नो हुन्छ होइन। त्यसले गर्दा म चाहिँ सर्ट सर्ट भिडियोहरू मात्रै बनाइरहेको छु हो। त्यसले गर्दाखेरि खास खास खतरा खतरा भिडियो बनाउनेहरू चाहिँ यहाँहरू हुनुहुन्छ कि, त्यसले गर्दा मैले त्यति बनाएको छुइनँ हो र मैले त्यस्तो देखाएको छुइनँ।
बुबु यो खतरा त एक नम्बर।
हजुर, अन्त मैले सर्ट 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 गरेर हल्का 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 गरेर।
कति छिटो लगाइहाल्दो रहेछ है।
र यहाँनिर यहाँ कसले चिन्नुहुन्छ यहाँ पल्लोपट्टि यो के अरे यो रातो? ओ पल्लोपट्टिको यो
भुटानको हो, माम्बोला हस्पिटल अरे हो।
हजुर
माम्बोला हस्पिटल, त्यहाँ चाहिँ इलाज हुन्छ अरे हो।
हजुर।
इलाज नभएको चाहिँ खोलामा फ्याँकिदिन्छ अरे।
म किन मरिगएन हौ अगाडि नै?
यही खोलामा फ्याँक्नु छ नि त तपाईँलाई।
ल, र मैले भन्दैछु यहाँबाट जस्ट हाम्रो यो खोल्सादेखि पारी देखेको चाहिँ सबै भुटान रहेछ है त, भुटान रहेछ। र अहिले हामी इन्डियापट्टि छौँ, त्यो अर्को देशपट्टि छ, भुटानपट्टि छ है। र अब हाम्रो अर्को ग्रुप चाहिँ, अर्को ग्रुप यहाँ माथि सबै बसिरहेको छ है त, माथि आफ्नो आफ्नो धुनमा, आफ्नो आफ्नो धुनमा सबै व्यस्तता। र यहाँनिर भ्यू पनि एकदम राम्रो रहेको छ। हजुर, ओ हस्पिटल त हस्पिटलै रहेछ हौ, त्यो हस्पिटलै रहेछ त्यो।
हस्पिटल होइन
होइन होइन होइन होइन, त्यो त जयगाउँबाट जान्छ नि, त्यो त जयगाउँबाट जान्छ नि।
है, त्यो भनिदिँदैन अहिले, त्यो खतरा छ अहिले।
म अर्को टावरमा पनि चढिसकेको छु। र
भुटानको मान्छे आएको पहिला चाहिँ के खोले दाई भन्छ, त्यो खेत उयो गर्नुलाई चाहिँ दाई गर्नुलाई चाहिँ खोले दाई नाम बसेको जस्तो पेरेङटार।
कहाँको? ए पेरेङटार ऊ त्यो। ए
भोलि चाहिँ हामी दाँत नमाजी घर पुग्ने स्टाइलमा आएको।
अघि हामी यो उकालो पो आएको त होइन?
होइन नि,
भवेन्द्र, ओ भवेन्द्र,
होइन नि,
यो उकालो आएको नि हामी।
होइन नि,
कताको हो यो? ए कहाँ छ भन तँ चाहिँ?
हामी अघि आएको त्यही बाटो हो, होइन नि, होइन नि, पल्लो बाटो हो नि, पल्लो बाटो है। अब त्यहाँ मात्रै कहाँ हुन्छ त, यहाँ कहाँ कमी हो त, हामी कहाँ कमी हो त होइन? कहाँ खास खाइला त खाइला त मान्छेहरू आइरहेको छ यहाँनिर।
खतरा है, यहाँ छ नि खास आर्टिस्टहरू त,
म खास खास मान्छेहरू
बेलुका आर्टिस्ट भइहाल्छ फेरि हो
आज क्यारो क्यारो हुन्छ होला।
पुरै।
अन्त
अर्कोले खोज्छ त टेक्को दिएको त्यो त
फेरि त्यो वाक्य लाग्ने हुँदैन, एउटाले कम्ती मिठो गीत गाउँदैन हो,
त्यही त है।
सुनौँ सुनौँ लाग्दो है, सुनौँ सुनौँ लाग्दो। आम्मा,
दलगाउँ आइपुगेपछि एउटा पुग्नै पर्ने ठाउँको नाउँ हो बिन्दु बोर्डर र हामीसँग अलिकति टाइम थियो, त्यसले गर्दा हामी बिन्दु बोर्डरतिर लाग्यौँ।
ल हामी चाहिँ यहाँनिर बिन्दु होइन यो बिन्दुमा ठक्क आइपुग्दाखेरि चाहिँ यहाँ हाम्रो अरुण भाइले हल्का देखाउनुहुन्छ।
यो गेट चाहिँ के चिजको रहेछ हौ?
यो खुकुरी चाहिँ मेरो नामको है, तर यो मेरो, ए मेरो यो ल मेरो चाहिँ यो नामको हो।
यहाँ रहेछ, यता सोध्छ लगेपछि होइन के ए हो,
यो हातमा जति छ त्यति दाम मात्रै है यसको।
तेरोमा छ क्यास? म अहिले उहाँ गाडीमा दिइहाल्छु, मेरो गाडीमै
र यसलाई म अलिकति खोलेर देखाइदिन्छु, यसलाई पक्रिदिनुहोस् त।
अलमारी त हाम्रो
दाजु।
होइन माथि मात्रै।
यसलाई लु मजाले कागजमा प्याक गरिदिनु
आम्मा खुकुरी हेर्नुहोस् त कति दामी। हुन चाहिँ 700 भन्नुहुन्थ्यो, हामीलाई चाहिँ 500मा दिनुभएको छ। र बिन्दुको बजारमा हामीले एउटा सम्झना स्वरूप हामीले एउटा खुकुरी पनि किनिरहेको छौँ। हाम्रो गोर्खे खुकुरी रहेछ है त।
त्यो लाने कि के लाने?
हजुर होइन यो सानो, अब सानोलाई सानो मनपर्छ नि।
सानो गर्दो
हुन्छ, त्यति नै।
ल यहाँ हाम्रो भवेन्द्र बुबाले पनि हेर्नुहुँदैछ हल्का है।
चेक गर्छु कि चाटेर म थाहा पाउँछु क्या, चाटेर म थाहा पाउँछु क्या।
कस्तो रहेछ? पोइन्ट लागेको रहेछ।
पोइन्ट छैन यसमा।
अलिकति अर्कै रहेछ,
ए हो, दाप मात्रै चेन्ज हुँदैन?
मजाले हेरेर लाँदा भएन किन?
दाप मात्रै चेन्ज गरी हेर्नु नि, दाप मात्रै चेन्ज गरी हेर्नु, अलिक पसेको छैन।
खै मेरो कुन चाहिँ हो?
उहाँ हो कि त्यसको फेदमा पित्तल छ कि चेक गर्नु त, दाप मात्रै
दाब यहाँ
मेरो कुन चाहिँ हो?
चेन्ज गर्नु,
दाब चेन्ज गरिदिनुहोस् न।
चेक गरी हेर्नु।
हेरौँ।
अलिकति त्यसको फत्तै पसेको छैन।
ए खै कुन चाहिँ हो मेरो? ए यो है, यो चाहिँ फुतफुत निस्किँदैछ।
यो चाहिँ नवीन भाइले दिएको।
हजुर फुतफुत निस्किँदैछ।
अनि त्यो टाइट गर्दा हुन्छ नि, प्लास्टिक मिलाएर हाल्नुपर्छ कि।
ए अँ,
ए दाब ठुलो रहेछ नि यसमा चाहिँ, यसो भन्छ फसिजान्छ।
ए दाँत ठुलो भएको हो। अँ ए सिँगै त उसो भए त ए
सुक्छ त्यही त नि। छोटो पनि छ यो, यो छोटो पनि छ, यो
होइन अर्को लाँदा हुन्छ होला नि त होइन?
पुरा पस्दैन होइन, यो छोटो पनि छ नि त।
छोटो रहेछ। उसो भए यहाँ थुप्रो रहेछ नि, अर्को हेरौँ न।
अर्को चाहिँ यसमा यो दाब यसमा टिक्दैन, छोटो पनि छ यो।
अँ त्यही भनेको मैले, हो त्यो दाप।
अँ यहाँ रहेछ नि सानो सानो।
राम्रो हेर्नुहोस् है,
हजुर ए अँ त्यो पनि ठिकै छ त।
तर यसको पित्तल छैन फेदमा, त्यसको हेर्नु त फेदमा पित्तल छ।
दाबको
ए है,
उयसको
काँचो पनि पित्तल छ यसमा चाहिँ।
ए उयो मुनि ए सानो अलिक ठुलो रहेछ। यो सानो चाहिँ अलिक चिटिक्क थियो नि है,
दाप अलिकति चेन्ज गरिदिनु मिल्दैन। ए पित्तलको डल्लै सेटै रहेछ नि त यसको।
कस्तो दामी थियो त्यो है। हेर्नु न कस्तो बनाइदिएछ हौ।
ठिकै छ हौ, हेर्नु हामी देख्छ यही ठिक छ।
है गुण भुल्यो पित्तलको सुन पायो होला भने जस्तो। र अहिले चाहिँ हामी ठक्क एउटा खुकुरी किनिसक्यौँ र यहाँनिर चाहिँ हामी बिन्दुमा आइपुगेका छौँ। बिन्दुबाट चाहिँ यहाँनिर हाम्रो एउटा ऊ रहेछ, गेट रहेछ। गेटबाट सट्टै पसेपछि चाहिँ एउटा यहाँनिर हाम्रो यो के पो भने बिन्दु ड्यामै हो,
यो चाहिँ बिन्दु ड्याम हाम्रो भारत र भुटानको चाहिँ बोर्डर एरिया रहेछ।
भारत र भुटानको। अब यता हामी उभिरहेको चाहिँ भारत पऱ्यो, इन्डिया पऱ्यो। जस्ट यहाँदेखि उतापट्टि खोला काटेपछि फेरि भुटान पऱ्यो। जस्तै यो येल्लो देखिरहेको सबै भुटान रहेछ है त। अब लु हेर्नुहोस् त अब कति दामी। आमामामामामा
चाहिँ चल्दो रहेछ यहाँ।
लो
जियो चल्छ नि त, एयरटेल आइडिया चल्दैन।
तपाईँलाई खुसी लाग्यो, तपाईँले फ्री मिठाई दिनुभयो, तर हामीले यति धेरै किनिदिइहाल्यो हो होइन?
ठिकै छ, केही छैन।
ल thank you, ल thank you so much.
ल ल, फेरि आउनु हाम्रो गाउँमा पिकनिक टाइममा घुम्नु है।
ल ओके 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 हुन्छ।
अब हामी मिन्चेलिङमा होमस्टेतर्फ लागौँ है त।
ओके र फाइनल्ली हामी एउटा होमस्टेमा आइसकेका छौँ र हाम्रो यहाँनिर अरुण भाइले निकै उ गर्दै हुनुहुन्छ।
हामी अलिक छिटो आएर तपाईँहरूलाई रिस उठ्छ।
Thank you so much तपाईँको गाइडेन्सको लागि। बुबु thank you so much, तपाईँ आइदिनु भयो।
एकदम धन्यवाद, धन्यवाद,
हजुर एकदम सुसक भाइ thank you so much. यता एभरग्रिन हाम्रो बुबु एकदम thank you.
नमस्कार।
आज राम्रो भयो है, मजा आयो है, मजा आयो।
एकदमै कति बस्तीमा होइन बस्दा बस्दा वाक्कै भइरहेको थिएँ, मजा रहेछ, इन्जोय।
हजुर मजा आयो।
कोही कोही बेला जीवनको एउटा भाग पनि रहेछ होइन, मजा आउँछ।
यस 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 यस। अच्छा ल यता हाम्रो भाइहरू, यता हाम्रो साथीभाइहरू सबै बिजी हुनुहुन्छ र यता हाम्रो सिरियस गफमा हुनुहुन्छ।
यहाँ तामाङ सम्मेलन भएको थियो नि त।
म अहिले बोलाइन, भरे बोलाउनु पऱ्यो। यो बोतल ऊ है क्यान्डल लाउने है भरे म भन्छु। ओके। र हामी हाम्रो भुटान बोर्डर गएर हामी बिन्दुली पुगिसकेर हामी आइसकेका छौँ र हाम्रो यता हाम्रो दालगाउँ हाम्रो होमस्टेमा हामी आइपुगेका छौँ।
दालगाउँ।
त एकदम सर मजा आयो तर आज है सर, एकदम मजा आयो, मजा आयो।
मजा, एकदम मजा।
ओके लो। र हल्का रेला गर्दै गर्दै यहाँनिर म एउटा सट्टै एउटा क्याबिनभित्र सट्टै पसेको छु र क्याबिनभित्र चाहिँ यहाँनिर बेहुला जस्तो देख्नुहुन्छ हाम्रो बुबुहरू हुनुहुन्छ। र यहाँनिर हेलो, हजुर पुरानो बेहुला है।
पुरानो बेहुला
यता चाहिँ नयाँ बेहुला।
लोकन्दे, म त लोकन्दे जहिले।
होइन, अब नयाँ बेहुला हुने होला। ल ल ल ल, दामी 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 दामी।
अब म एकैचोटि होमस्टेको वातावरणतर्फ लाँदैछु है त। सङ्गम राई अनि उहाँको धर्मपत्नीले चलाइरहनु भएको यो मिचेलिङमा होमस्टे एकदमै शान्त वातावरणले भरिएको छ। ठुलो आँगन, वरिपरि फुलबारी अनि सबभन्दा पहिले उहाँको हस्पिटालिटी। मिठो हाँसोले भरिएको घर परिवारमा उस्तै सहयोगीहरू पनि उस्तै मुस्कान छरीको। हामी 32 जनाको ग्रुपमा पनि उहाँहरूले आफ्नो सर्भिसमा कुनै पनि कमी राख्नु भएन। यो हामीले धन्यवाद दिनुपर्ने कारणहरू हुन्। हामी नाच्यौँ, गायौँ, रमायौँ अनि करायौँ पनि। हामीले आफ्नो थकानहरू केही बेरमै बिसायौँ। हाम्रो हँस्याउली ठट्टापनहरूलाई अलिकति पनि रिस नमानी, झर्को नमानी तपाईँहरूले आफ्नो सर्भिस दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई कस्तो लाग्यो यहाँनिर?
एकदम दामी, वेल एक्सपिरियन्स।
एकदम राम्रो है, वातावरण एकदम राम्रो, एकदम राम्रो रहेछ।
एकदम नयाँ नयाँ जग्गामा
र यहाँनिर तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा राख्दैछु उहाँहरूको नम्बरहरू, तपाईँहरू हेर्नुहोला है, चेकआउट गर्नुहोला, आउनु सक्नुहुन्छ। एकदम तपाईँको सस्तो पनि छ यहाँनिर, एकदम सर्भिस एकदम दामी छ, राम्रो छ।
दामी दामी।
फेरि फेरि भेटौँला तपाईँहरूलाई। हुन्छ बहिनीहरूलाई thank you so much तपाईँहरूको सर्भिसको निम्ति है। मेरो नवीन, हजुर, अफिसियलमा उमा चाहिँ युट्युबमा चाहिँ नवीन अफिसियल भन्ने आउँछ कि। मलाई तपाईँको नम्बर दिइराख्नुहोस् न, म तपाईँलाई उ गर्छु कि, ट्याग गर्छु। ए अँ, कार्ड दिनुहोस् न बरु, कार्ड छ भने। कार्ड पुगेन भने म प्रिन्ट गरेर पनि पठाइदिन्छु, म त प्रिन्टिङ गर्ने काम हो मेरो। हिजो बेसी कराएछु कि स्वर सुकेन नाना। ए हवस् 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 हवस्, हो नि, अप्पै बेल्ट भाँचेछ नि नाना मेरो त। है हवस् हुन्छ नाना, thank you. हुन्छ बुबु, हवस् बहिनीहरूलाई लाइक thank you. हुन्छ नाना, भेटौँ न फेरि नाना है। हुन्छ हवस्। र अब हामी बिस्तारै यहाँबाट निस्कँदैछौँ र हाम्रो गाडीहरू बिस्तारै यहाँबाट आउट हुँदैछ है त। कति इन्जोय भयो? दामी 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 है, दामी दामी दामी। यता हाम्रो बुबु सरहरू हुनुहुन्छ, एकदम दामी हो है, एकदम एकदम दामी भएको छ। यता हाम्रो साउ भाइलाई अलिक अँध्यारो भएर देखेन, म भित्र लगेर देखाउँदैछु उहाँ है साउको घर। Okay okay. र अब हामी छुट्ने टाइममा र मेन कभर चाहिँ यता हाम्रो भाइले गर्नुभएको छ है, तपाईँले गर्नुभएको छ मेन।
लाग्यो अब हामी चाहिँ सुदन गुरुङको गाडीमा परेको छ, लाग्यो जेनजी
ल मेन हिरो। ल ल ल ल ल, ओके ओके, ल ल ल ल ल ल ल ल ल। ह्यान्डसम टिमहरू चाहिँ यहाँनिर छ, खास ह्यान्डसम ह्यान्डसम टिमहरू चाहिँ। ल ल ल ल ल ल,
स्टेडियम।
र